यो धरान उपमहानगरपालिका वडा नम्बर 17 र 11 को सङ्गम स्थल। र अहिले यो माथिल्लो भाग यो चाहिँ ऐश्वर्य मार्ग र विगत केही समयदेखि चाहिँ यो बाटोको अवस्था चाहिँ एकदम नाजुक भएको र भदौ 13 गतेको अविरल वर्षाले यो नालीलाई चाहिँ पुरा पूर्णमा क्षति पुर्याएको हुनाले गर्दाखेरि यसमा चाहिँ स्थानीय सरकार प्रमुख मेयर हर्कराज साङ्माज्यूको चाहिँ अभियान नेतृत्वबाट चाहिँ यो काम भइरहेको थियो र आज चाहिँ तल्लो साइडबाट कामहरू भइरहेको थियो र अचानक पानी, ठुलो पानी चाहिँ माथितिर चाहिँ 13-16तिर पर्दाखेरि चाहिँ यो यहाँनिर चाहिँ ठुलो एउटा भेलबाढीको अवस्था आइरहेको छ। र अहिले यो ठाउँमा चाहिँ तत्कालीन समयमा चाहिँ यहाँनिर चाहिँ ठुलो एउटा काममा अवरोध पुगेको छ र विकराल रूप यो अवस्था लिएको छ। र यसरी यहाँको स्थानीयहरू चाहिँ यो काम चाहिँ मा चाहिँ अवरोध भएको र स्थानीयहरूलाई पनि त्रास भएको अवस्था यहाँनिर हेर्न देख्न सकिन्छ। र अहिले यो स्काइभेटरहरू चाहिँ धमाधम काम हुँदा हुँदै पनि यसरी चाहिँ काम रोकिएको अवस्था यहाँनिर हामीले हेर्न सक्छौँ। र यो जबसम्म यो नाली चाहिँ एउटा क्लियर गरिँदैन तबसम्म चाहिँ यो एउटा समस्याको रूपमा रहि नै रहनेछ। र यहाँ चाहिँ पहिला भदौ 13 गतेको बाढीले चाहिँ यो नाली चाहिँ पुरै पुरिएको छ र यो नाली चाहिँ त्यहाँ माथिल्लो साइडमा चाहिँ भत्किएको हुनाले गर्दाखेरि यहाँनिर चाहिँ अहिले पानी चाहिँ यतापट्टि बाटोमै बगिरहेको छ।
पुरै हो कि
र आजको काम कस्तो लाग्यो अब तपाईँलाई? अब के के छ यसमा चाहिँ? अब काम हुँदाहुँदै पनि रोकियो,
काम त हुँदा हुँदै खै यो के को सराप परे जस्तो लाग्यो म त।
अनि यो माथिल्लोपट्टिबाटै जुन काम भइरहेको थियो नि त्यहीँबाट गरेर त्यो माथिको चाहिँ पहिला नै त्यो माथिबाटै गर्दाखेरि चाहिँ सजिलो हुन्थ्यो कि तल्लोपट्टि गर्दाखेरि त यो त?
यो सरापको कुरो होइन, अब दिनको के गडबडी भइराखेकै हुन्छ।
होइन, काम गराइ त ठिकै हो होइन, तल्लोपट्टि सिप गरेर चाहिँ त्यो मासतिर कङ्क्रिट पुरेर गर्नु पर्ने ठिकै हो, यताबाट चाहिँ छिटो हुन्छ भनेर गरेको हो।
हजुर हजुर
अब के गर्नु, प्रकृतिसँग कसो के लाग्छ र होइन।
हजुर।
अब आइगयो बाढी यस्तो,
र यहाँ हुनुहुन्छ यो, हजुर
तर आज त अलिक अस्ति जस्तो त ठुलो पानी आएको छैन।
हजुर, यहाँ हुनुहुन्छ यो स्काइभेटरको चाहिँ चालक। र यहाँनिर चाहिँ अवस्था चाहिँ एकदमै अहिले चाहिँ काम रोकिएको अवस्था छ। र अब यसको लागि जबसम्म यो पानीलाई चाहिँ यो नालीमा चाहिँ लाउनुलाई चाहिँ एउटा पहल हुँदैन तबसम्म चाहिँ यो अवस्था सिर्जना हुने देखियो। र यसको लागि चाहिँ यहाँनिर चाहिँ अस्ति शनिबारको दिन श्रमदानबाटै यहाँ ग्राबिङ जालीहरू लाउने कामहरू भएको छ। र त्यो सँगसँगै माथिल्लोपट्टि चाहिँ अब एउटा यो नाली चाहिँ बनाउनु पर्ने भएको हुनाले गर्दाखेरि यहाँनिर चाहिँ प्रक्रियामा चाहिँ गइसकेको भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। र यो आजको यति पानी पर्दाखेरि यो अवस्थामा चाहिँ यो फेरि पनि आइरहेको छ। र यहाँनिर अहिले पानी परिरहेको छैन, तर माथिल्लो भागमा चाहिँ पुरै पूर्ण रूपमा पानी परेर चाहिँ यो अवस्थामा चाहिँ यसरी चाहिँ खोलामा परिणत भइरहेको छ। यो बाटो चाहिँ यो 50 फुटे बाटो हो, तर समस्या चाहिँ यहाँनिर चाहिँ धरान 13, धरान 16, रङ्गशाला साइडबाट चाहिँ यो ड्रेनमा चाहिँ सबै पानीहरू चाहिँ यो यहीँ नै ड्रेनमा चाहिँ लगाइएको छ। त्यो भएर पनि यो धरान 13 जानकी चोक, स्वस्तिका चोक हुँदै मङ्गलबार कल्याण चोक हुँदै सबै पूर्ण रूपमा पानी चाहिँ यहाँ बग्ने हुनाले गर्दा पनि यो अहिलेको अवस्था चाहिँ यस्तो चाहिँ सिर्जना भइसकेको छ, अवस्था छ। र यसलाई चाहिँ विकल्पको रूपमा जबसम्म हामीले स्थानीय सरकारले चाहिँ यो पानीको निकास, नालीको निकास चाहिँ दिनको लागि अध्ययनहरू गर्दैन तबसम्म यो समस्या आउने चाहिँ हामीलाई चाहिँ महसुस गरेका छौँ। र यसको लागि हामीले स्थानीय सरकार जनप्रतिनिधिहरूलाई पनि हामीले झकझकाइरहेका छौँ कि त्यहाँबाट कसरी नालीको पानी चाहिँ स्वस्तिक चोकबाट चाहिँ या मङ्गलबार चोकबाट चाहिँ हामी चाहिँ उतातिर लान सकिन्छ।
त्यसको लागि चाहिँ हामीले अध्ययन गरियोस् भनेर चाहिँ हामीले बारम्बार कुराहरू पनि उठाइरहेका छौँ। किनकि त्यो बाटो बने पनि र ठुलो भए पनि फेरि पनि यस्तै मास्तिरबाटै सबै पानी आउने हो भने यो समस्या फेरि ठुलो बाटो बनाए पनि बनिसके पनि समस्या आउँछ भन्ने कुरा हामीलाई लागिरहेको छ। र यी अवस्था यस्तो छ अहिले।
अब यस्तो पाइप नहाल्ने
आजको काम हुँदाहुँदै यो पानीले चाहिँ यसरी बगाएर लगेको के छ त दाजु?
आज पानी आउँछ दाजु, 10 गते पानी आउँछ अरे, 10 गते पानी आउँछ अरे।
हजुर, अनि त्यही भएको हुनाले यो चाहिँ समस्या आइदिएको अहिले।
अब यस्तो बनाइबाट आएको।
र यसरी यो अहिले समस्या यो चाहिँ यसरी आइरहेछ। र यो पानीलाई चाहिँ यो नालीभित्र यदि बग्ने हो भने यति साह्रो समस्या हुने थियो यहाँ। अहिले हेर्नुहोस्, यहाँनिर यस्तो समस्या आइरहेछ। यो यहाँ ट्रिपलले चाहिँ यहाँ मिस्किटीहरू यसरी हाल्ने काम भएको थियो, तर यो सबै अहिले फेरि आधी लगेर गइसकेको अवस्था छ। र यो ग्राबिङ जालीहरू यो शनिबारको श्रमदानबाट बनाइएको हुनाले त्यति यहाँ चाहिँ समस्या चाहिँ आएको छैन, त्यति बगाएर चाहिँ लगेको छैन। तर पनि यहाँनिर समस्या चाहिँ यहाँ माथि हामीले देख्न सक्छौँ। यहाँ चाहिँ एउटा पोखरी नै जमिराखेको छ र यो नालीले गर्दाखेरि, यो खोलाले गर्दाखेरि भाद्र 13 गतेको अविरल वर्षाको कारणले गर्दा यहाँ 13 वर्ष 14 वर्ष होनार एउटा रोशन लिम्बूलाई दुःखद रूपमा यो नालीले चाहिँ बगाएर चाहिँ मृत्यु भएको अवस्था छ। र सबै स्थानीय सरकार राज्यको चाहिँ यस नालीमा चाहिँ ध्यान आकर्षण चाहिँ भएको छ नाली र बाटोको लागि। तर विडम्बना काम हुँदाहुँदै आज पूर्ण रूपमा काम हुन नपाई फेरि पनि यहाँ बर्सातको कारणले गर्दाखेरि यो अवस्थामा पुगेको छ। र यहाँनिर यो पानीलाई चाहिँ यतातिर निकास दिने हो भने र यतातिर चाहिँ यो साइडबाट पानी निकास दिने हो भने यो यति साह्रो समस्या आउन थिएन। तर निकास दिनुको लागि अब स्थानीय सरकार मार्फत प्रक्रियामा गइसकेको र केही दिनभित्रमै यो चाहिँ यहाँनिर चाहिँ अब बनाउने र यो ग्राबिङ जालहरू लगाइसकेर यही माथिबाट चाहिँ बनाउने कुरो चाहिँ यहाँ भइसक्यो हुनाले काम छिटो भइदिएको भए अलि सजिलो हुने थियो। तर विडम्बना काम हुँदाहुँदै पनि यो अवस्थामा पुगेको हामीले देख्न सक्छौँ। र यो यहीँदेखि जुन ठाउँ छ यो ठाउँबाट चाहिँ यो बगिरहेको ठाउँबाट चाहिँ यतातिर चाहिँ जानुपर्नेमा तलतिर गएको हुनाले यो पूर्ण क्षति भएको अवस्था हामी देख्न सक्छौँ। र माथिल्लोपट्टि यहाँनिर चाहिँ कुनै पनि क्षतिहरू भएको पाइँदैन र क्षति भएको छैन, यो हामीले हेर्न सक्छौँ। किनकि यहाँ चाहिँ पानी चाहिँ पूर्ण रूपमा चाहिँ यहाँदेखि गइरहेछ यसरी यो नालीबाट। यो नालीबाट जाँदाखेरि यता क्षति केही पनि भएको छैन।
ए दाजु, तलतिर जानुभएको थियो? अब पानी घाम लाग्दा लाग्दै पनि आउँदो रहेछ।
अब हजुर
यो नाली जोड्ने काम चाहिँ अब 2-3 दिनभित्रमा। अब म अहिले आजै सामान झारिसक्छु यो नाली जोडिसकेपछि, अनि उँधो चाहिँ माल झार्ने काम गर्नुपर्ने रहेछ। नभए घाम लागे पनि पानी आएपछि लगिहाल्छ।
यो समस्या चाहिँ समाधान नगरी तल्लोपट्टि पनि काम गर्दाखेरि समस्या आउने देखियो। र त्यसको लागि चाहिँ बरु पहिलो प्राथमिकता चाहिँ यो नाली जोड्नुमा।
यसको लागि पहिलो प्राथमिकतै छ, सामानहरू झरिसकेको छ।
हजुर हजुर
अब किनभने सामानहरू झर्न टाइम लाग्छ। अहिले अब गिटी बालुवाको सर्टेज छ, उहाँ पनि लाइन लाएर बल्ल बल्ल 2-3 दिनमा फोन गर्दा गर्दा गरेर गिटी बालो झारिदिएको छ। त्यही नभए त सुरु हुँदैन। अनि अरू सामानहरू अहिले बेलुका सबै रेडी हुन्छ, भोलि बिहानबाट काम सुरु हुन्छ यहाँ। अनि यो नाली जोडेपछि पानी नालीबाट बगेपछि हाम्रो रोडमा यो ग्राभेल बिछाउने काम
र यहाँ हुनुहुन्छ स्थानीय बासिन्दा र सामाजिक अभियन्ता, साथै यहाँको चाहिँ सबैभन्दा बढी खट्ने हाम्रो टिकाराम भाइ हुनुहुन्छ र यहाँले जानकारी दिइसक्नु भएछ भोलिबाट काम सुरु हुने भनेर, र काम सुरु हुन्छ नै भन्ने चाहिँ हामीलाई लागेको छ र हामी गर्दैछौँ, हामी पनि लागि परेका छौँ। र यसको लागि चाहिँ हामी भोलिदेखि काम हुने। र यो पानी माथितिरको जति पनि यो एरियामा हेर्दाखेरि कसो त यहाँ केही पानीले असर पारेछ त केही बाटोको?
छैन। उँभो जहाँ नाली फुटे ठाउँमा त्यो जोड्नु चाहिँ जरुरी भयो पहिले, होइन?
हजुर, त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो ध्यान आकर्षण होस् र हामी र भइसकेको छ र हामी गर्छौँ भन्ने हामीलाई लागेको छ। र यसरी माथिल्लोपट्टिको बाटो एकदमै राम्रो छ, यो जति बनिसकेको छ यो बाटो कुनै पनि समस्या छैन र तल्लोपट्टिको समस्या मात्रै भएको हुनाले गर्दाखेरि अब चाँडै हामी यो निकास दिनेछौँ भन्ने लागेको छ। र हाम्रो टिका भाइलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।